आजपल्ट फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। स्नो रिभर्स लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै कम्पनीको आइपिओको बारेमा के जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो कम्पनीको आइपिओमा आवेदन दिने सोच बनाउनु भएको छ र कति किता भर्ने होला भनेर सोचिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। रिसेन्टली स्नो रिभर्स लिमिटेडले प्रति किता रु 100 अङ्कित मूल्यको 7,78,125 किता साधारण सेयरहरू सर्वसाधारणहरूका लागि सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा दरखास्त दिन पाउने न्यूनतम किता 10 रहेको छ भने दरखास्त दिन पाउने अधिकतम किता 1000 रहेको छ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 1 महिना 29 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 2 महिना 1 गते रहेको छ। यदि यो समयावधिमा यो कम्पनीको आइपिओ फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने निष्कासन मिति थप हुनेछ। यसरी मिति थप हुँदाखेरि निष्कासन बन्द हुने मिति ढिलोमा 2083 2 महिना 12 गतेसम्म हुनेछ। तर मलाई लाग्दैन कि यो समयावधि फेरिबाट थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङको चरणमा नै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इक्रा एनपिआइआरले BB+ को रेटिङ प्रोभाइड गरेको छ, जसलाई बुझ्नु पर्दाखेरि moderate risk of default regarding timely servicing of financial obligation जनाउँछ, जसलाई बुझ्नु पर्दा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। तर पनि आइपिओ भएको हुनाले यदि तपाईँ भाग्यमानी हुनुहुन्छ र आइपिओ परिहाल्यो भने तपाईँले सही समयमा बेच्न सक्नुभयो भने यसबाट प्रफिट गेन भने गर्न सकिन्छ। त्यसैले गर्दा आइपिओ एप्लाई गर्दा डराइहाल्नुपर्ने बाध्यता छैन। अब कुरा आउँछ हामीले यो कम्पनीको आइपिओमा कति किता आवेदन दिने। नर्मली तपाईँलाई थाहा छ नेपालमा 25 देखि 30 लाखको हाराहारीमा डिमेट एकाउन्ट छन् र इभन धेरैजसो व्यक्तिहरूले आइपिओ एप्लाई गरिरहँदाखेरि 20 लाखभन्दा धेरै व्यक्तिहरूले आइपिओ आवेदन दिने गर्छन्। त्यसैले गर्दा तपाईँले धेरै आइपिओ एप्लाई गर्दाखेरि धेरै पर्ने सम्भावना हुँदैन। त्यही भएर तपाईँले मात्र 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ, किनभने यो कम्पनीको आइपिओमा पनि 77,812 जना भाग्यमानी लगानीकर्ताले मात्रै 10 किताको दरले आइपिओ हात पार्न सफल हुनेछन्। त्यसैले गर्दा धेरै भरेर धेरै पर्छ भनेर आशा गर्नु बेकार छ। अब आइपिओ कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। जस्ट तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। लगइन भइसकेपछि my एसपामा क्लिक गर्नुहोला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ स्नो रिभर लिमिटेडको आइपिओ देखाइरहेको छ। एप्लाईमा क्लिक गर्नुहोला। डाउनलोड प्रोस्पेक्टसमा क्लिक गरेर यो कम्पनीको बारेमा तपाईँले डिटेलमा बुझ्नुहोला। राम्रोसँग बुझेपछि मात्रै कुनै पनि कम्पनीको आइपिओ भर्नुपर्ने हुन्छ, किनभने लगानी तपाईँको कुनै पनि बेलामा त्यो लगानी खेर पनि जान सक्छ वा तपाईँले त्यसबाट प्रफिट पनि गेन गर्न सक्नुहुन्छ। जस्ट यतापट्टि ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँनिर क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला। इन्टर ब्रान्च नेम भनेको चाहिँ यो आफै आइहाल्छ। जस्ट तपाईँले 10 किता एप्लाई गर्नुहोला। सिआरएन नम्बर मेन्सन गर्नुहोला। I हेयरबाईमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। अर्को स्क्रिनमा 4 डिजिटको पिन राख्नुहोला। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि स्नो रिभर्स लिमिटेडले खुलाएको यो आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.